हेलो, नमस्ते, welcome back to my channel. जेना श्रेष्ठको च्यानलमा हजुरलाई स्वागत छ। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। अनि हजुरलाई धेरै धेरै माया र सम्झना छ हाम्रो सपरिवारबाट है हजुरलाई। मैले चाहिँ हजुरको कमेन्टलाई रिप्लाई दिएन भनेर स्याड नहुनु होला। अहिले चाहिँ म हजुरलाई थाहा छ नि, अहिले अब गार्डनिङ सिजन हो, त्यो भएर चाहिँ अहिले चाहिँ म खनखान बारीहरू खन्नु यताउति गर्नुको लागि म बिजी भएर हजुरको कमेन्टलाई पढेर मैले रिप्लाई दिनु पाएको छुइनँ। I'm sorry है। म अब अलिक फ्री भएपछि हजुरको कमेन्ट सबैजनाको चाहिँ म कमेन्ट ब्याक गर्छु है। अहिले चाहिँ मेरो हस्बेन्ड र इस्माइलले चाहिँ पछाडि ब्याकयार्डमा बस्नेहरू बनाउँदै गरिरहनु भएको छ है। पोलेर मासु खानेहरू बस्ने बनाइराख्नु भएको छ। अनि बेलुका साँझ परिरहेछ है। अनि उनीहरूले चाहिँ यहाँ काम गर्दै गर्छन्। अब म चाहिँ भित्र गएर खाना पकाउँछु, किनकि गलेकोहरूलाई खाना रेडी बनाइदिनुपर्छ नि त आउँदाखेरि, होइन भन्नु न। यो निगुरे चाहिँ ओहायोबाट ल्याइदिनु भएको है। आज चाहिँ म यो निगुरे अनि दही आलु भुटेर बनाउँछु है। दही लाउँदाखेरि चाहिँ म केही लाउँदिनँ, लसुन र खोर्सानी मात्रै लाउँछु है। अरू बेला चाहिँ अरू नै लाउँछु, तर यसरी बनाउँछु म चाहिँ दहीसँग चाहिँ। अनि 2015मा गएको थिएँ डिसेम्बरमा, अनि 16को मार्चमा, फेब्रुअरी मार्च हो त, मार्चमा फर्केको हो नि त युएस। अनि त्यतिखेर म किन चाहिँ मेन गएको भने निगुरे खानुको लागि क्या। तर त्यतिखेर चाहिँ निगुरे नपाउँदो रहेछ क्या, बिना सिजन हुँदो रहेछ नि त, अफ सिजन भएर निगुरे खानु पाएन, कस्तो विस्वाद भएको क्या। अनि एउटा दिदी हुनुहुन्थ्यो धनकुटामा चिनेको, दिदीले नि बिचरा पाहाडमा खोजिदिनु जानुभयो क्या निगुरे, तर पाएन। तर यो पालि चाहिँ अब नेपाल गएको बेलामा चाहिँ मजाले समरमा निगुरे खाने गरी जाने हो क्या। निगुरे पनि पाकिसक्यो, अब लोकल कुखुरा बनाऊँ है। फर्र मजाले पड्काउने मसला लगाइदिएँ। अनि लोकल कुखुरा चाहिँ मैले आगोमा त्यो छाला पोलेको कि कस्तो मिठो लाग्छ भने नि, यसरी पोलेर बनाएको लोकल कुखुरा चाहिँ हजुरहरूलाई कसरी मनपर्छ, आफ्नो आफ्नो तरिका हुन्छ नि त, होइन भन्नु न। कतिले प्याज अगाडि लगाउनुहुन्छ, कसैले पछाडि लगाउनुहुन्छ है। मलाई चाहिँ होइन, अरू बेला नि म पकाइरहन्छु, तर पनि मलाई चाहिँ प्याज पछाडि लगाएर मनपर्छ। मेरो मम्मीहरूले चाहिँ प्याज अगाडि लगाएर बनाउनुहुन्छ। आफ्नो आफ्नो तरिका हुन्छ नि त, होइन भन्नु न। एउटै हो स्वाद त, तर नि मलाई चाहिँ त्यसरी मनपर्छ है। अनेस्टली भन्नुपर्दाखेरि मलाई चाहिँ लोकल कुखुराभन्दा पनि सुँगुरकै मासु मिठो लाग्छ। तर अब हुन्छ नि कमेन्टमा ब्ला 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 नेवार भएर यसरी सुँगुरको मासु खाने भनेर भनिराख्नु भएको हुन्छ। त्यस्तो केही होइन, जातमा के लेखेको छ र त्यो केही होइन है। हजुरहरूले त्यस्तो नसोचिसियो। अनि त्यही पनि मगरसँग बिहे गरेको छु, केही पनि हुन्न है। हजुरले त्यसरी ब्याड कमेन्ट नगरिदिनु होला। लोकल कुखुरा नि मजाले पाकिसकेको छ है। जसना, जस्टिना अनि मेरो हस्बेन्डलाई चाहिँ भुटेको भन्दा पनि झोल धेरै लगाएको लोकल कुखुरा मन पराउँछ। अनि जस्टिनाले चाहिँ पिरो खाँदैन, अघि मैले छुट्याइदिइसकेको छु। अनि यो चाहिँ भुटेको मासु है लोकल कुखुराको। अनि माम छ, अनि मासु अलिकति भुटेको मासु, अनि साग, रायो साग, अनि स्पेसल निगुरे। खाना पकाएर नि सिधै सकिसकेँ। फ्राई गरेको लोकल कुखुरा छ, अनि झोल लगाएको लोकल कुखुरा भयो, खाना भयो है। अनि रायो साग, यो भनेको चाहिँ स्पेसल आजको निगुरो, आलु अनि दही है। खाना खान्छौँ अब हामी। अब चाहिँ हामी खाना खानु आँटेको है। मजाले तातो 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 छ है आज चाहिँ। हालेर खानुहोस् न डेडी, तपाईँ।
हाल्नु न।
हाल्नुहोस् न तपाईँ। सँगै खाऊँ ल। यो चाहिँ बेलुकाको खाना है हाम्रो। ल खाऊँ डेडी।
ल।
आँप पनि एड गरेको छु अहिले चाहिँ मैले। अघि चाहिँ आँप देखाएको थिएन। आँप र के के हाल्नुभएको छ?
आँप।
खल्पी अनि आँप। हजुरहरूलाई फर्स्टमा। आज त लोकल कुखुरा नि पोलेर बनाएको कि फर्स्टमा। है डेडी?
दामी मिठो।
हजुर हो र।
ओवाबाट ल्याइदिनु भएको यो। Thank you DB भेना। निगुरो ल्याइदिनु भएकोमा है दिदी।
धन्यवाद।
इस्मालले नानीहरूले चाहिँ खाइसकेको है। आलु।
भयो।
अचार खाऊँ? हँ?
नखाऊ।
ल। जाति त भइसक्यो कि, तर नि नखाऊ भन्नुहुँदैछ, अब खानु मान्नै पऱ्यो। दामी भयो आज त।
मिठो भयो।
जसमा जसिना, जसमा जसिना हेर्नु न कुदेको। लोकल कुखुरा त्यस्तै हो है। अझै साह्रो। म त खाना खाइसक्नु पो आँटेँ, तपाईँलाई बिस्तारै पर्खेको। फाइनल्ली निगुरो खानु पायो, कति भयो थियो नि त खानु मन परेको। मैले टिकटकहरूतिर देखिरहेको हुन्छु निगुरो टिपिराख्नु भएको कतिजनाले। हजुरहरूले नि टिप्नु जान्नुहुन्छ भने चाहिँ प्लिज मलाई पठाइदिनुहोस् न। जति पैसा लागे पनि म हजुरलाई पे गर्छु, पठाइदिनुहोस् न ल। टिपेको बारी उयसमा जङ्गलमा टिप्नु भएको हुन्छ नि निगुरो, त्यस्तो पठाइदिनुहोस् न। म हजुरलाई, मलाई इन्स्टामा जेना श्रेष्ठमा मेसेज गर्नुहोला, छ त भनेर भन्नुहोस्। अनि म सिपिङको अनि कति चार्ज गर्नुहुन्छ म सबै तिरेर ल्याउँछु, पठाइदिनुहोस् है। टिकटकमा कति टिपिराखेको देख्छु क्या। खाना ल्याइदिउँ?
अँ।
रचु, रचना, डेडीलाई माम ल्याइदेऊ त बाबा।
म ल्याउँछु।
धेरै तरकारी भएर प्याट्ट खानै बिर्सेछ। लोकल कुखुरासँग अचार सानो मिठो हुँदैन नि, खानु पाइँदैन र त अहिले। सरी बाबा।
Thank you बाबा।
म सबैजना गुटु टुटु आइरहेछ है। रचु माम खाऊ बाबा। जसना एन्जलले खायो अब। अनि तिमीले अहिले खाएको त अनि कहाँ हङ्ग्री हुन्छ त बाबा अनि। धन्यवाद बाबा। जसना नि आम नो हङ्ग्री भन्छ बिचरालाई, फेरि दिनु आँट्यो भनेर होला नि त। रचुले चाहिँ खाएको छैन नि त। जस्टिनालाई त फेरि पिरो नलाइकन उसलाई त्यति मन नपर्ने कुरा त पिरो लगाइदिनै हुँदैन। फेरि यति पिरो लगाएको छ भने पनि पिरो भयो कि पिरो भयो भन्छ। अनि उसलाई मन परेको कुरा चाहिँ नि पिरो भयो भने मजाले खान्छ फेरि।
खाना खाने?
भयो, तातो भात परेछ कि। झोल मजाले हालेर खानु है बुढो। कसले चलायो फेरि जसनालाई, ए जस्टिनालाई? यति प्याउले छ कि फेरि। कति हड्डी हुन्छ है लोकलमा त।
साह्रो हड्डी हुन्छ।
अब यो खाएर मजाले निन्द्रा लाग्छ होला। ज्वानोहरू नि लगाएको छु, अनि सुकमेल पनि लगाएको छु नि त। के भयो ए, जाइदाना पनि लगाएको छु, अनि ज्वानोहरू पनि सबै लगाएको छु नि त। अब मजाले निन्द्रा लाग्छ होला, जाइदानाले निन्द्रा लाग्छ नि त।
निन्द्रा लाग्यो भने सुत्छु।
हँ?
निन्द्रा लाग्यो भने सुत्छु।
तपाईँ सुत्नु न, म थालबडामा छु। मेरो त एडिट गर्नै पर्छ, अब के गर्नु निन्द्रा लाग्यो भने।
नसुतिकन तपाईँ थालमा माझ्नु, म एडिट गर्छु ल। मेरो बुढालाई भिडियोमा ल्याउनु चाहिँ गाह्रो हुन्छ, भिडियोमा ल्याएपछि त फेरि गाह्रो हुँदैन। नआउने अब लास्ट हो है यो मेरो भिडियो भन्नुहुन्छ जहिले पनि, अबदेखि आउँदिनँ भन्नुहुन्छ। सबैलाई एउटै हुँदैन नि त। हामीलाई अब भिडियो मनपर्छ बनाउनु, अब कतिलाई मन पर्दैन नि त होइन, डिफ्रेन्ट हुन्छ नि त सबैजनाको सोचाइ। कर लाएर ल्याउनु पर्छ नि। कति खान्छ म, हामी त नि धेरै खाना। हजुर, म त केही खाँदाखेरि नि अलिकति केही झोलझाल खाँदाखेरि निदाउने मान्छे, निन्द्रा आउने मान्छे, निन्द्रा लागे जस्तो भइरह। उब्रियो हौ यति त, जति जोड गरे पनि है। यहाँनिर अलिकति झोल उब्रियो, तर व्यवस्था एकछिनमा एकछिनमा भन्दा नि अब रात परिहाल्यो, अब बिहान खाने होला। म उठ्दाखेरि त म ढिलो उठ्छु नि त, अनि हस्बेन्ड उठेर खानु, तर यति धेरै त खाइसक्नुहुन्न। अझै पातलो झोल बनाउनु पर्ने है। त्यति
यति ठिकै छ हौ, मलाई चाहिँ ठिकै लाग्यो।
त्यति के भन्नु छ?
जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद।
अनि don't forget to like अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला हजुरहरूको फ्रेन्डहरूलाई है।
like, सब्सक्राइब।
अनि योपालिको मुकबाङ भिडियो कस्तो लाग्यो पनि प्रतिक्रिया दिनु होला। अनि धेरै माया, we love you all. अनि भेनासँग मेकअप भिडियो बनाउने भनेर भनेको नि त, मेरो हस्बेन्ड मान्नै हुन्न, यति फायर हुनुहुन्छ, अब के गर्नु र। प्लिज गरिदिनु न डेडी, प्लिज गरिदिनु भनेको मान्दै मान्नु भएको छैन, तर मनाउँछु म। 1-2 हप्ता भइसकिसक्यो क्या, भनेको मान्नै भएको छैन। मेकअपको भिडियो चाहिँ आउँछ कि आउँदैन, I'm sorry है। मान्नुभयो भने I try my best है, बुढालाई फकाउँछु, तर मान्नु भएन भने I'm sorry. धेरै माया, we love you all, bye.